तपाईँहरूले ध्यान दिएर अनि एकछिन बरु टाइम लिनुहोस्, होइन? मैले सोध्ने बित्तिकै फ्याट्टै भनिहाल्नुपर्छ भन्ने छैन, एकछिन टाइम लिन सक्नुहुन्छ। र मैले के बोल्दैछु, मैले के जवाफ दिँदैछु त्यो कुरालाई पनि ध्यानमा राख्नुहोला, अनि बोल्दाखेरि पनि हुन्छ है। यहाँ सोध्ने बित्तिकै बोल्नुपर्छ भन्ने छैन। र दोस्रो कुरो चाहिँ यहाँ मैले जे कुराहरू सोध्छु त्यो कुरा हो अथवा होइन, अथवा सहमति हुनुहुन्छ अथवा सहमति हुनुहुन्न, त्यो कुरालाई चाहिँ विचार गरेर बोल्नुभयो भने तपाईँहरूको लागि असल हुन्छ। यो तपाईँहरूको भविष्यको लागि हो है त। हुन्छ, पहिला सुरु भाइलाई म सोध्न चाहन्छु, विवेक चन्द भाइ है, तपाईँको अघि अथवा तपाईँको सामुन्ने जो बहिनी हुनुहुन्छ उहाँलाई मगनी गर्नको लागि तयार हुनुहुन्छ? हो, सोचेर भन्नुभयो? हुन्छ, ठिक छ। बहिनीलाई पनि म यही प्रश्न सोध्न चाहन्छु के बहिनी जसमाया मगर, के तपाईँको सामुन्ने जो व्यक्ति हुनुहुन्छ उहाँलाई आफ्नो मगनी गरिएको केटा भनेर स्वीकार गर्नको लागि अथवा उहाँसँग मगनी गर्नको लागि तयार हुनुहुन्छ? उता पनि हेरेर भनिदिनु होला।
हजुर।
हजुर, हुन्छ। अर्को प्रश्न छ, के तपाईँहरू दुवैजना आफ्नै स्वेच्छाले यो क्रिस्चियन विधि अनुसार अथवा इसाई विधि अनुसार मगनी र पछि गएर विवाह पनि गर्न तयार हुनुहुन्छ?
तयार छु भन्नु त कसरी?
तयार।
तयार छ
अलि
ल, अलिअलि लाज हुन्छ त्यो, हामी पनि बुझ्दछौँ, किनभने हामीलाई पनि लाज भएको थियो, तर पनि अलि है हुन्छ।
लास्ट त्यस्तो तयार छ।
हजुर पनि तयार हुनुहुन्छ होइन? कतिजना चाहिँ के हुन्छ भनेदेखि चाहिँ मगनी भयो, अब मगनी गरिसकेपछि बिहा गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ भनेर चाहिँ उनीहरूले चाहिँ सम्बन्ध अगाडि बढाउँछ। त्यो चाहिँ हाम्रो इसाई विवाहमा हुँदैन है। त्यसै कारण चाहिँ अब इसाई हाम्रो विधि विधान अनुसार मगनी भएपछि विवाह पनि इसाई विधि विधान अनुसार नै भयो भने तपाईँहरूको लागि राम्रो असल हो। र यो चाहिँ विवाह होइन। अहिले लिभिङ टुगेदरको जमाना छ, अनि अब अहिले यो विभिन्न के अरे होइन केटाकेटीको मन मिलेपछि होइन, अथवा कति चाहिँ के सोच्छ भने प्रभुलाई के अरे इसाई अइसाईहरूले चाहिँ के गर्छ भने ए अब यिनीहरू त विवाह गर्ने त हो नि भनेर छोडिदिन्छ, अनि उनीहरू आफ्नै प्रकारको जीवन जिउँछ, अनि कति त विवाह पनि गर्दैन होइन, मगनीमै उनीहरू गर्छ। त्यसै कारण चाहिँ त्यस्तो चाहिँ हाम्रो हुनुहुँदैन। त्यसै कारण मैले के सोधेको छु भनेदेखि चाहिँ तपाईँहरू इसाई विधि अनुसार नै होइन मगनी र विवाह गर्न तयार हुनुहुन्छ होइन? उता हेरेर एकचोटि भनिदिनुहोस् त।
तयार छौँ,
हजुर, भाइ पनि अलिक ठुलो छ।
तयार छौँ हामीहरू विवाह गर्न र मगनी अब जे भयो क्रिस्चियन विधि गर्ने तयारी
हस्, हुन्छ हुन्छ, धन्यवाद। हस्, धन्यवाद। अब अन्तिम प्रश्न, पहिला सुरु भाइलाई म सोध्न चाहन्छु, के तपाईँको यो पहिलो मगनी तथा अथवा विवाह हो?
पहिलो
पहिलो मगनी र पहिलो विवाह गर्दै हुनुहुन्छ।
पहिलो पहिलो विवाह
सुन्नुभयो है सबैजनाले? सुन्नुभयो?
पहिलो।
बहिनीले पनि मलाई यो प्रश्नको जवाब दिनु होला, के यो तपाईँको पहिलो मगनी अथवा विवाह हो? अलिक उता हेरेर भन्नु। हस्, हुन्छ। उहाँहरूले दुवैजनाले मेरो पहिलो मगनी र पहिलो विवाह हो भनेर स्वीकार गर्नुभएको छ र त्यसपछि को कुनै पनि कुराहरू आउने छैन भन्ने कुरा म विश्वास गर्दछु। र यो चाहिँ मैले अघि पनि भनिहालेँ, मगनी हो। अनि यसपछि अझै विवाहमा योभन्दा खतरा र कडा प्रश्नहरू हुन्छ, त्यसको लागि पनि तयार भएर बस्नु होला। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। र म तपाईँहरू दुवैजनालाई उठिदिनु हुनको लागि म अनुरोध गर्दछु। र तपाईँहरू दुवैजना घुँडा टेकेर आम्ने सामने गर्दा पनि हुन्छ, उतापट्टि फर्किँदा पनि हुन्छ, उता फर्किनु भयो भने चाहिँ असल हुन्छ है। हुन्छ, तपाईँहरूको लागि हामी सबैजना मिलेर प्रार्थना गरिदिनेछौँ र हामीले तपाईँहरूलाई प्रार्थना गरिसकेपछि अनि आजको दिनदेखि उपरान्त चाहिँ तपाईँहरूले सोच्ने भनेको चन्द भाइले सोच्ने भनेको जसमाया बहिनीको लागि मात्रै सोच्ने हो है। अनि भरे यहाँ प्रार्थना गरेर गएपछि त्योभन्दा त्यो पो राम्रै थियो कि क्या हो भन्न पाउँदैन होइन। अनि यता बहिनीले पनि आजको यो प्रार्थनापछि चाहिँ घर गएर फेरि फेसबुक हेर्दै हेर्दै ओहो त्यो के अरे विवेक भन्दा त यो पो राम्रो देखिन्छ त, त्यस्तो सोच्नु पाउनुहुन्न है। एकदमै आजदेखि चाहिँ प्रार्थना गरिसकेपछि चाहिँ अब तपाईँहरूले सोच्ने भनेको एकले अर्काको लागि मात्रै सोच्ने है। हुन्छ, पास्टरहरू आउनुहोस्, हामी सबैजना मिलेर उहाँको लागि प्रार्थना गरिदिउँ। हुन्छ, हामी प्रार्थना गरिदिउँ है। सर्वशक्ति महान जीवित दयालु पिता परमेश्वर बुवा, तपाईँलाई धन्यवाद गर्दै यो समय प्रार्थना गर्दछु।
हे परमेश्वरलाई साक्षी राखेर यी दुईजनालाई आज मगनी गरिएको छ।
विशेष गरेर विवेक चन्द भाइलाई तपाईँ प्रभुको हातमा राख्दछु र जसमाया मगर बहिनीको पनि जीवन तपाईँ प्रभुको हातमा राख्दछु प्रभु।
उहाँहरूले एकले अर्कालाई म मगनी गर्छु भनेर, म विवाह पनि गर्छु भनेर उहाँहरूले प्रतिबद्ध हुनुभएको छ।
आजको दिन मण्डलीको सामने अनि परिवारको सामने एकले अर्कालाई मगनी गरेर विवाह गर्नको लागि स्वीकार गर्नुभएको छ प्रभु।
हाम्रो साक्षी होइन, तर जीवित परमेश्वरको साक्षीमा उहाँले राख्नु भएको छ। प्रभु, तपाईँ परमेश्वरले उहाँलाई सुरक्षा गरिदिनु भएको होस्। एकले अर्कालाई आफ्नो जीवनभरि साथ दिनको लागि, आफ्नो जीवनभरि प्रेम गरिराख्नको लागि पनि सहायता गर्नुहोस्।
उहाँलाई तपाईँ प्रभुले आशिष दिनुहोस्, उहाँहरूसँग तपाईँ परमप्रभु रहनुहोस् भनी प्रार्थना गर्दछु। उहाँहरूले इच्छाएका कुराहरूमा तपाईँ परमप्रभुको निगाह राखिदिनुहोस् भनी प्रार्थना गर्दछु।
उहाँहरूलाई कुनै प्रकारको खराबीहरूले असर पार्न नपाओस्, कुनै पनि दुष्टताको कुराले उहाँहरूको जीवनलाई हतभङ्ग बनाउन नपाओस्।
पिता परमेश्वर बुवा, उहाँहरूको अब उपरान्त प्रभु कुनै पनि विचार, कुनै पनि सोचहरू नआएको होस् भनी प्रार्थना गर्दछु प्रभु भनी बिन्ती गर्दछु प्रभु।
हेर्दछु ख्रीष्टको जीवनलाई।
उहाँलाई तपाईँले दुवैजनालाई कृपा गर्नुहोस्। ओ प्रभु, आजको दिनदेखि अझै तपाईँ प्रभुमा गम्भीर भएर तपाईँ प्रभुको डर र भयमा जिएर तपाईँ प्रभुलाई आदर लिएर आउने प्रभु भविष्यको जोडी हुन सकेको होस् भनी प्रार्थना गर्दछु पिता। धन्यवाद छ। म प्रार्थना गर्दछु जसै उहाँहरूले आफ्नै मुखले स्वीकार गर्नुभएको छ एकअर्कालाई अनि एकअर्कामा समर्पण हुनको लागि प्रभु, र मण्डलीको सामने जुन घोषणा अथवा जुन कुराहरू स्वीकार गरिएको छ प्रभु, ती सबैमा तपाईँको निगाह र आशिष राखिदिनुहोस् भनी प्रार्थना गर्दछु प्रभु। धन्यवाद छ, धन्यवाद दुवैजनालाई। तपाईँ प्रभुले आशिष दिनुहोस् र निगाह राख्नुहोस्। जबसम्म विवाहको दिन आउँदैन तबसम्म पवित्र निष्कलङ्क भएर बस्न तपाईँले सहायता गर्नुहोस्। दुवैजनालाई पनि बिन्ती गर्दछु। धन्यवाद। आशीर्वाद माग्दछौँ येशू प्रभुको जीवित नाममा, आमेन। हस्, धन्यवाद। आफ्नो स्थानमा फेरि बस्नुहोला। भाइ पनि यता बस्न सक्नुहुन्छ चेयरमा। हुन्छ, अब यो समयमा तपाईँहरूको उसबाट बोलीबाट होइन, बोलीबाट मगनी भएको छ। अब तपाईँहरूको व्यवहारबाट पनि मगनीको एउटा अन्तिम भाग बाँकी छ। अब त्यो चाहिँ तपाईँहरूले चाहिँ एकले अर्कालाई उपहार साटासाट गरेर त्यो गर्नुहुनेछ। र यो उपहार साटासाट गर्नु भनेको चाहिँ हाम्रो प्रभुलाई नपाउँदाखेरिको जुन एउटा हाम्रो भनाइ छ, त्यो चाहिँ के भन्दाखेरि चाहिँ मतलब गाउँघरतिरको एउटा भनाइ भनौँ, प्रभुलाई नपाउँदाखेरिको होइन, गाउँघरतिरको हाम्रो एउटा भनाइ छ। कुनै कुराहरू जग्गाहरू मन पर्यो किन्नु पर्यो भन्दाखेरि चाहिँ अब यो जग्गा चाहिँ म किन्छु भन्दाखेरि चाहिँ पहिला सुरु के गर्नुपर्छ, बैनापट्टा गर्नुपर्छ होइन। बैनापट्टा गरिसकेपछि बैनापट्टा भनेको चाहिँ ल त्यो जग्गाको दाम 10 लाख होस् अथवा 20 लाख होस्, अनि चाहे 20,000 चाहे 25,000 चाहे होइन अब मन्जुरी भएअनुसारको त्यो रकम दिएर चाहिँ ल अब चाहिँ यो जग्गा चाहिँ म यति महिनामा निखार्छु, तपाईँले कसैलाई बेच्नु पाउनुहुन्न भनेर भनेको जस्तै यो जुन उपहार तपाईँहरूले साटासाट गर्नुहुनेछ यो एकले अर्काको लागि बैनापट्टा गर्नुभएको है। अब चाहिँ मैले तिमीसँग बिहे गर्ने हो, केटाले पनि अब चाहिँ मैले तिमीसँग बिहे गर्ने हो भनेर चाहिँ त्यो के गरेको त मन्जुरीनामा गरेको है। त्यसै कारण चाहिँ तपाईँले ल्याउनु भएको गिफ्ट कहाँनिर छ? यही हो, यही हो। ल यसो हेल्प गरिदिनुहोस् त कसैले। हजुर, कुन चाहिँ यो पनि ल्याउनु भएको हो होइन? ल यसलाई यहाँ राखौँ, यसलाई यता राखौँ, अनि एउटा तपाईँले बहिनीलाई दिनुहोस्, एउटा उहाँले तपाईँले भाइलाई दिनुहोस् है त। ल उभिनुहोस्, दुवैजना उभिनुहोस्। अघि हामीले वचनमा पढ्यौँ नि, अघि हामीले वचनमा के पढ्यौँ त? म पढिदिन्छु एकचोटि है फेरि। यहाँ सुन्नुहोस्, अब यहाँ लेखेको जस्तै हुनुपर्छ भन्ने त छैन, तैपनि एउटा चाहिँ विधि चाहिँ अब हामीले चाहिँ के गरेको त मान्ने भयो है। यहाँ तब त्यसले सुन र चाँदीका गहनाहरू र लुगाहरू ल्याएर रिबेकालाई दियो। त्यसले तिनका दाजु र आमालाई पनि मूल्यवानका थोकहरू उपहारको रूपमा दियो है त। ल अब तपाईँहरूले एकले अर्कालाई यो यो समाइदिनु पनि पर्ने हुन्छ। पहिला सुरु यो हजुरले यो समाइदिनुहोस्।
हुन्छ हुन्छ।
ल ठिक छ। ल पहिला हजुरले हजुर अलि यता बस्नु पास्टर बा। ल भाइले बहिनीलाई त्यो गिफ्ट ऊ दिनुहोस् ल। हुन्छ, हामी ताली बजाउँ। हुन्छ, यो समाइदिनु पास्टर बा।
यता राख्छु नि।
त्यहीँ राखिदिनुहोस्। बहिनीले पनि उपहार। ल यो चाहिँ बैनापट्टा है, ल ताली बजाइदिनुहोस् बहिनीलाई। ल धेरै धेरै धन्यवाद, तपाईँहरूलाई बधाई छ। बस्नुहोस्, बस्नुहोस्, यहीँ बस्नुहोस्। तपाईँहरूलाई धेरै धेरै बधाई छ। तपाईँहरूको मगनीको कार्य सफल भइसकेको छ। अबदेखि तपाईँहरू आदि है, अघि उहाँ पास्टर बाबाले भन्दै हुनुहुन्थ्यो 25% चाहिँ तपाईँहरू श्रीमान श्रीमती जस्तै है, श्रीमान श्रीमती नै चाहिँ होइन जस्तै भइसक्नु भएको छ है। मान्छेले हेर्दाखेरि अहिले केटाकेटी हिँड्यो भने होइन, बुढाबुढी जस्तै भनेर भन्छ नि होइन, बुढाबुढी जस्तै देखिनुहुन्छ भन्छ। हो त्यस्तै देखेको मात्रै है। अब विवाह चाहिँ बाँकी नै छ। विवाहको समयसम्म आफूले आफूलाई चोखो पवित्र सिद्ध राख्नुहोला र ताकि विवाहको दिन असल पवित्र विवाह हामीले गर्न सकौँ है त। हुन्छ, प्रभुलाई धेरै धेरै धन्यवाद भएको होस् र यहाँहरूलाई पनि धन्यवाद। र हजुरहरू दुवैजना फेरि आफ्नो यथास्थानमा गएर बस्न सक्नुहुन्छ। र बाँकी समय हाम्रो दीपक राई, पास्टर दीपक राई दाजुलाई म दिन चाहन्छु र उहाँले परमेश्वरको वचनद्वारा तपाईँहरूलाई सुनाउनुहुन्छ। र विशेष गरेर मगनी भएका केटा र केटीले चाहिँ ध्यान दिएर सुनिदिनु होला है। आजको वचन हाम्रो लागि पनि हो, तर तपाईँहरूको लागि अझ विशेष रूपमा चाहिँ यो हो है त। हुन्छ, हाम्रो पास्टर बाबालाई हामी ताली बजाएर स्वागत गरौँ।
Peace.